आर्थिक समृद्धिको आधार कार्यक्रम अर्थ र रोजगार। दर्शकवृन्द, यहाँलाई स्वागत छ कार्यक्रममा। जनसभा राष्ट्रिय दैनिक र जनदबाब साप्ताहिकको संयुक्त प्रस्तुति कार्यक्रम अर्थ र रोजगार हरेक हप्ता तपाईहरु समक्ष हामीले देखाउँदै आइरहेका छौं। आज पनि अर्थ र रोजगार सम्बन्धी विविध सामग्रीहरू तपाईहरु समक्ष लिएर आइसकेका छौं। कार्यक्रम सुरु गरौं।
साउदी अरबले नेपालमा आफ्नो दूतावास खोल्ने भएको छ। झन्डै 3 दशक लामो कूटनीतिक सम्बन्धपछि साउदी अरबले काठमाडौँमा आफ्नो दूतावास खोल्न लागेको हो। लामो समयको तयारी र छलफलपछि साउदी सरकार नेपालमा दूतावास खोल्न राजी भएको साउदी अरबका लागि नेपाली राजदूत उदयराज पाण्डेले बताउनुभयो। साउदी स्थित नेपाली दूतावासको तर्फबाट एक प्रेस विज्ञप्ति जारी गरी राजदूत पाण्डेले यस्तो जानकारी दिनुभएको हो। दूतावास खोल्न आवश्यक पर्ने जमिन, भवन लगायतका पक्षको व्यवस्थापनका लागि साउदी सरकारको परराष्ट्र मन्त्रालयको एक प्रतिनिधि मण्डल मार्च तेस्रो साता काठमाडौँ आउँदैछ। वैदेशिक रोजगार विभागका महानिर्देशक पूर्णचन्द्र भट्टराईलाई 4 महिनापछि विभागको महानिर्देशकबाट श्रम मन्त्रालय तानिएको छ। उनको ठाउँमा श्रम विभागका महानिर्देशक मानबहादुर विश्वकर्मालाई ल्याइएको छ। 4 महिनाको छोटो अवधिमै भट्टराईले विभिन्न ठगी रोक्नका लागि चौतर्फी कडाई गरेका थिए, तर उनले व्यवसायी र सरकारलाई भने सन्तुष्ट पार्न सकेनन्। उनको कामबाट असन्तुष्ट म्यानपावर व्यवसायीहरूले पटक पटक श्रम मन्त्री सरिता गिरीलाई भेटेर भट्टराईले कामदार पठाउन रोक लगाएर म्यानपावर व्यवसाय र वैदेशिक रोजगारको क्षेत्र नै समाप्त पार्न खोजेको आरोप लगाएका थिए। उनलाई हटाउन 2 महिना अघि नै प्रधानमन्त्री भट्टराईले समेत गिरीले दबाब दिएकी थिइन्। प्रधानमन्त्री भट्टराईले भने सुधारको काम गरेको भन्दै तत्काल नहटाउने बताएका थिए, तर प्रधानमन्त्रीको नजिकका मान्छे र विश्वासपात्र भए पनि उनलाई विभागमा लामो समय रहने वातावरण मिलेन। उसो त विभाग स्वयंमा अब्जसी ठाउँ हो भन्ने सबैलाई थाहा भएकै कुरा हो। वैदेशिक रोजगार विभागको कार्यालयमै खुल्लमखुल्ला घुस लिने काम नियन्त्रण गर्न सेवाग्राहीको प्रत्यक्ष सम्पर्क हुने स्थानमा सीसीटीभी भट्टराईकै पालामा राखिएको हो। विभागमा हुने नगद कारोबार रोकेर ब्याङ्कबाट गर्ने व्यवस्था भट्टराई आएपछि नै सुरु गरिएको हो। बैंकिङ प्रणालीबाट कारोबार हुन थालेपछि विभागमै प्रत्यक्ष घुस लिन रोकिएको विभागका कर्मचारीहरू नै बताउँछन्। मन्त्री गिरीले भने उनको काम र प्रयासबाट सन्तुष्ट थिएनन्। उनले महानिर्देशक भट्टराईले प्रभावकारी सुधार गर्न नसकेकोले 3 महिनालाई काज सरुवा गरिएको बताएकी छिन्। भट्टराईले महानिर्देशक भएर काम सुरु गरेपछि व्यवसायीका नाममा भएका ठगी रोक्ने घोषणा गर्दै केही काम सुरु गरेका थिए। नयाँ महानिर्देशक विश्वकर्माले पनि आफूले विगतका अधिकारीको सकारात्मक कामलाई निरन्तरता दिँदै नयाँ सुधार गर्ने बताएका छन्। छोटी भन्सारको रूपमा परिचित विभागमा जो नयाँ महानिर्देशक बनेर आउँदा पनि भाषणमा सुधार गर्ने भनिए पनि व्यवहार अर्कै हुने गरेको छ।
दर्शकवृन्द, तपाईले भर्खर मात्र टेलिभिजन अन गर्नुभएको छ भने यो कार्यक्रम अर्थ र रोजगार। कार्यक्रम अर्थ र रोजगार हेर्न सक्नुहुनेछ हरेक बिहिबार बेलुका 9 बजे र पुनः प्रसारण हेर्न सक्नुहुनेछ शुक्रबार बिहान 3 बजे, शुक्रबार बिहान 11:30 मा। अब हामी लिँदैछौँ एउटा छोटो ब्रेक।
ए साहुजी नमस्ते।
छोरो विदेश पठाउने त, छोरीको बिहे गराउने त, पैसा तिर्ने चाहिँ म। तैले लिएको यो ऋणको भाका सकिन अब 20 मिनट मात्रै बाँकी छ।
मेरो पनि छोरो जापानमा छ।
बा ढोकरे
नालायक, तँलाई झन् बेलैमा पैसा पठाइदे भनेको होइन? जाने भो, सब थोक साहुले लाने भो।
त्यसो भए सुन्नुहोस्, म 10 मिनटभित्रमा जापानको जेएमई पुगेर पैसा हालिदिन्छु, बाँकी 5 मिनटमा पैसा तपाईँको हातमा।
ल हिँड्नुहोस्। पैसा लिनुस्, जेएमई चिन्नुस्, मात्र
5 मिनटमा।
जेएमई रेमिट कम्पनी, हामीबाट पठाऊ, हामीबाटै पाऊ।
ज्याकपट 50 लाखको लास्ट लकी नम्बर हो
2525।
कति दुःख दिइरहेको, एकछिन नचली बसेन।
जसरी तपाई आफ्नाहरूका लागि सोच्नुहुन्छ त्यसरी नै हामी सोच्छौं तपाईका लागि। Guest Bank, power to succeed.
जति टाढा जान्छौ प्रिय उति आउँछ सम्झना, आशा लाग्छ दिनदिनमा सन्देश आउँछ आउँदैन।
खुसी पनि बाँडौला।
भारतीय स्टेट बैंक एवं अन्य बैंकहरूबाट नेपालमा रुपैयाँ पठाउँदा Prabhu money transfer, Nepal SBI bank र प्रभु फाइनान्सका शाखा तथा एजेन्टहरू मार्फत तुरुन्त भुक्तानी लिन सकिनेछ। साथै प्रभु र एसबीआईको कुनै पनि शाखाहरू मार्फत नेपाल अधिराज्यभर रकम पठाउन पनि सकिनेछ। प्रभु मनी ट्रान्सफर।
दारीबा, धुर्मुसको फोन आयो।
धुर्मु पुग्यौ त?
अब्बुई, नपुग्ने त कुरै भएन कान्छी, डल्लै आइपुगे नि त म त।
बाबु धुर, कस्तो छ बाबु तँलाई?
एकदम राम्रो छ।
खानु बस्नु कस्तो छ?
एकदम राम्रो छ।
कम्पनी कस्तो छ?
एकदम राम्रो छ।
तलब कस्तो छ?
एकदम राम्रो छ।
भर पर्दो र विश्वासिलो मेन पावरबाट विदेश गएपछि राम्रो हुँदैन त?
हजुर, वैदेशिक रोजगारीको लागि विश्वासिलो र भरपर्दो नाम।
सम्पर्क सामाखुसी काठमाडौँ, फोन 4387207, 4355065।
मुख्य शाखा कार्यालय बिर्तामोड झापा, फोन 023 543 076 541 955।
अन्य शाखाहरू इटहरी, कटारी, नारायणगढ र पोखरामा पनि।
यहाँबाट व्यक्तिको योग्यता र क्षमताको आधारमा ग्यारेन्टीका साथ वैदेशिक रोजगारीमा पठाइन्छ।
न त आज यस्तो अपार्टमेन्ट पाउनुहुन्छ, न त भविष्यमा नै पाउनुहुनेछ। दुई बेडरुम फ्ल्याटको न्यूनतम मूल्य रु 23,75,000 एकमुष्ट भुक्तानी। ओरिएन्टल बिल्डर्स एन्ड डेभलपर्स प्राली प्रस्तुत गर्दछ क्यास्टर अपार्टमेन्ट, सोह्रखुट्टे नयाँ बजारमा अवस्थित फ्ल्याटहरू। मार्केटिङ हटलाइन 4107708, 4107896।
New style, genuine leather, quality, school and college shoes, official shoes, Sky Shoes.
हेर यो बेमानको चाल, दुनियाँ छोराले कमाएर कत्रो प्रगति गरिसके, यसको चाहिँ भने।
अब म त विदेश जान्छु।
अनि जान्छस् चाहिँ कसरी?
ग्रान्ड शिखर।
वैदेशिक रोजगारीका लागि एक मात्र विश्वासिलो कम्पनी, छुट्टै पहिचान, छुट्टै कार्यशैली, ग्रान्ड शिखर ओभरसिज।
राम्रोसँग जानु छोरा।
ग्रान्ड शिखरबाटै जानिस् है।
सातो लियो बेमान। Thank you Grand Shikhar.
Grand Shikhar Overseas, providing opportunities.
वैदेशिक रोजगार व्यवसायीहरूको छाता संगठन वैदेशिक रोजगार व्यवसायी संघमा प्रजातान्त्रिक समूहले उम्मेदवारी घोषणा गरेको छ। प्रजातान्त्रिक समूह वैदेशिक रोजगार लोकतान्त्रिक फोरमका नेताहरूबीच नै कुरा नमिले पनि फोरमभित्रको ठूलो समूहले उम्मेदवारी घोषणा गरेको हो। फोरमका तर्फबाट हाल संघको प्रथम उपाध्यक्ष रहेका हंसराज वाग्लेले उम्मेदवारी घोषणा गरेका छन्। नयाँ बानेश्वरको एक रेस्टुरेन्टमा उनले टोलीसहित उम्मेदवारी घोषणा गरेका हुन्। उनलाई फोरमकै अध्यक्ष किरण किशोर घिमिरे बाहेक कार्य समितिका अन्य सबै पदाधिकारीले समर्थन गरेका छन्। वाग्लेको समूहमा प्रथम उपाध्यक्षमा ज्ञान प्रसाद गैरे, द्वितीय उपाध्यक्षमा कुमुद खनाल, महासचिवमा कमल तामाङ लगायत रहेका छन्।
नेपाल वैदेशिक रोजगार व्यवसायी संघको आसन्न हुन गइरहेको चैत 24 गते हुन गइरहेको चुनावमा अध्यक्षको उम्मेदवारी प्रथम उपाध्यक्ष हंसराज वाग्लेलाई घोषणा गर्न चाहन्छु। त्यसैगरी प्रथम उपाध्यक्षमा सँगै द्वितीय उपाध्यक्ष सदस्यदेखि लिएर अहिलेसम्म द्वितीय महासचिव, सचिव, महासचिव हुँदै द्वितीय उपाध्यक्षसम्म भइसक्नु भएको र अत्यधिक बहुमतले जितिरहनुभएका हाम्रा ज्ञान प्रसाद गैरेलाई प्रथम उपाध्यक्षमा घोषणा गर्न चाहन्छु। त्यसै गरी सचिव र महासचिव हुँदै धेरै व्यवसायको मर्म बुझ्नु भएको, भर्खरै पनि उहाँ आइएलओको मिटिङ दिल्लीबाट सिधाएर आउनुभयो। हिजो मात्रै हाम्रो इमर्जेन्सी मिटिङले उहाँलाई 2 दिन अगाडि बोलाउन हामी बाध्य भयौँ। उहाँहरूको अझै 2 दिन कार्यक्रम थियो, उहाँ हिजो मात्रै 2 बजे आइपुग्नु भयो। अहिलेका महासचिव कुमुद खनाललाई द्वितीय उपाध्यक्षमा उम्मेदवारीको घोषणा गर्न चाहन्छु।
यी सबै उम्मेद्वारहरू हालको संघमा एक तह तलका पदाधिकारी हुन्। उम्मेदवारी घोषणासँगै फोरम बैठकले यही नाम अनुमोदन गर्ने महासचिव प्रज्ञान न्यौपानेले बताए। उनले चुनाव आइसकेपछि पनि नाम तय नहुँदा पछाडि परिने र फोरमकै साख गिर्ने भएका कारण यसरी घोषणा गरिएको जानकारी दिए। त्यस्तै फोरमका अन्य अधिकारीहरूले चाहिँ बहुमत विरुद्ध पार्टीमा बिन्ती हाल्ने परम्परालाई चुनौती दिनका लागि उम्मेदवारी घोषणा गरेको बताए। उनीहरूले यो निर्णयले फोरम कमजोर नभएर अझ बढी बलियो हुने प्रतिक्रिया दिएका छन्। आगामी चैत 24 गते हुने संघको अधिवेशनका लागि व्यवसायीहरू गुट र अझ बढी उपगुटमा विभाजित भएका छन्।
एउटा समूह फोरमभित्रै बल्ल बल्ल नाम तय भएको अवस्थामा समग्रमा निर्विरोध नेतृत्व चयन गर्ने विषय अब नारा मात्र हुन पुगेको छ। तर फोरमका सल्लाहकार विमल ढकाल, वैदेशिक रोजगार तमुधीका अध्यक्ष शमशेर बहादुर गुरुङ, अध्यक्ष उम्मेद्वार हंसराज वाग्ले र व्यवसायी मदन महतले भने अझै सहमतिको अवस्था रहेको दावी गर्छन्।
व्यवसायको लागि हामीलाई एउटा सुरक्षाको अनुभूति अथवा हामीलाई परेको पिरमर्काहरूमा हामीलाई साथ दिने एउटा त्यस्तो खालको गतिशील व्यक्ति हामीलाई एकदमै आवश्यकता छ। यो हामीले अनुभव पनि गरिराखेका छौँ र विगतमा भइसकेका कतिपय सङ्घमा गएका साथीहरूको एक्टिभिटीहरूलाई कति ठाउँमा हामी त्यति सन्तुष्ट पनि हुन सकिरहेका छैनौँ। त्यसैले अहिले आउने सङ्घको निर्वाचनमा हामीले एकदमै व्यावसायिक र व्यावसायिक साथीहरूलाई समय दिएर व्यावसायिक साथीहरूको हकहितको लागि काम गर्न सक्ने त्यस्तो व्यक्तित्व हामीले चयन गर्नुपर्ने आवश्यकता छ। र त्यसै सिलसिलामा र यो धेरै ठाउँबाट अब धेरै साथीहरूको चर्चा अब अध्यक्षको लागि बाहिर बजारमा ठुलो चर्चाहरू आइराखेका हो र यो सबै चर्चा आउँदाखेरि पनि आजको यस चाहिँ हाम्रो एउटा भेला चाहिँ हामीले केही साथी अब हामीले एउटा गतिशील साथीहरू चाहिँ पछि हाम्रो घोषणा गर्नुहुन्छ हाम्रो महासचिवज्यूले, अनि केही साथीहरूलाई चाहिँ अध्यक्ष लगायतको केही साथीहरू घोषणा गरेर अनि चुनावी अभियानलाई अगाडि बढाउने भन्ने हाम्रो उसले गर्दा हामीले गरेका हौँ। र यो हुँदाहुँदै पनि यहाँ केही हाम्रो वरिष्ठ साथीहरू चाहिँ वैदेशिक रोजगार व्यवसायी सङ्घमा नयाँ सर्वसम्मत हिसाबले नयाँ नेतृत्व ल्याउनुपर्छ र विगतमा पनि दुईवटा संस्था हुँदाखेरि हामीले त्यति व्यावसायिक हकहितको लागि काम गर्न सकेनौँ र नयाँ अबको सङ्घको उसमा सर्वसम्मत नेतृत्व ल्याउने भन्ने खालको साथीहरूको पहल छ र त्यो जारी छ। र साथीहरूलाई एउटा कुरा भ्रम के नपर्ने भने आज हामीले यहाँ उम्मेदवारी घोषणा गर्दा गर्दै पनि यो सर्वसम्मत नेतृत्वको लागि हाम्रो पहल जारी छ र आज भोलि सर्वसम्मत नेतृत्व चयन हुने अवस्थामा आज घोषणा भएका साथीहरूलाई भोलि हामीले त्यहाँबाट विथड्र पनि गराउन सक्छौँ।
रोजगारलाई व्यवस्थित, मर्यादित, सुरक्षित बनाउँदै लाग्नको लागि हामी व्यवसायीमा लागेका सम्पूर्ण व्यवसायीहरूले आफ्नो हकहितको लागि जुन छाता सङ्गठन अहिले भर्खरै यहाँहरू सबैलाई अवगत भएकै छ, विगतमा के कस्ता कमी कमजोरी कसको के रह्यो भन्नेतिर हामी फर्केर नहेरौँ। हुन त हामीले गरेका कमी कमजोरीबाट पनि हामीले पाठ सिक्न सक्नुपर्छ र अबका दिनमा त्यस्ता कमी कमजोरीहरू दोहोरिन हुन्न भन्ने पनि हामी सजग हुनुपर्छ भन्ने मेरो मान्यता छ। र आज हामी दुईटा संस्था, वैदेशिक रोजगार व्यवसायीहरूको छाता सङ्गठनमा रहेका दुईटा संस्था अहिले एक भएर आजको दिनमा हामी एकबद्ध भएका छौँ। यो हामी सबै व्यवसायीहरूको लागि ज्यादै खुसीको कुरा हो।
निर्वाचन घोषणा सभामा फोरमकी सल्लाहकार एवं वरिष्ठ व्यवसायी विष्णु कुमारी गुरुङले अबको संघको नेतृत्वको पालो वाग्लेकै भएको बताउँदै वाग्लेलाई सहयोग गर्न सबैलाई अनुरोध गर्नुभयो।
यस फोरमको नेतृत्व चाहिँ हंसराजको पक्षमा हुनुपर्छ भन्ने मेरो मान्यता हो, किनभने अन्याय कसैलाई पनि गर्नुहुन्न। सर्टेन हाम्रा फोरमका व्यवसायी, सिनियर व्यवसायीहरूलाई लाग्छ कि अब उहाँ चाहिँ अध्यक्षको लागि चाहिँ कतै फिट हुनुहुन्न कि, उहाँ नहुँदाखेरि कतै हामी पनि जानुपर्ने हो कि भन्ने उहाँहरूको सोच होला, तर त्यो चाहिँ एकदम बिल्कुलै गलत हो। पैसा भएको मान्छे जोसँग सम्पत्ति छ, जोसँग बिजनेस धेरै आउँछ, त्यसले मात्र लिडरसिप लिने भन्ने किसिमको चाहिँ सोच हामीले हटाउनु पनि पर्छ। हुनसक्छ उसँग पैसा नहोला, धेरै धेरै मान्छेहरू उसले नपठाएको होला, तर एउटा वैदेशिक रोजगारको चाहिँ एउटा चाहिँ समस्याहरू समाधानहरू चाहिँ कसरी गर्नुपर्छ भन्ने एउटा लिडरसिप लिने क्वालिटी चाहिँ उहाँमा छ। त्यसले गर्दाखेरि उहाँलाई हामीले सपोर्ट गर्नुपर्छ।
सभामा फोरमबाट महासचिवका उम्मेद्वार बनेका कमल तामाङले अबको नेतृत्व युवाको हुने जनाउँदै भावी नेतृत्वले नै मेनपावर व्यवसायका सबै समस्या समाधान गर्ने दावी गर्नुभयो।
त्यो शक्ति नै जितको एउटा पहिचान बन्छ। त्यो जित नै व्यवसाय हितको निम्ति हुनसक्छ, त्यो जित नै आजको लडाइँको लागि हुनसक्छ, त्यो जित नै हामीप्रति सारा दिन व्यवसायहरू दलाल छन् भन्ने कुनै ती कालो पत्रिकाको लागि, ती मिडियाको लागि हामीलाई त्यो जित्ने शक्ति हुनसक्छ। आज साँच्चीकै आज हामीले एउटा दम्मा गर्यौँ। यो दम्मा सिङ्गो व्यवसायहरूको लागि हो। त्यो व्यवसायलाई मैले पटक पटक भनेको थिएँ, सदस्य हुँदा पनि सचिव हुँदा पनि हामी कुनै ठुलो व्यवसाय बनेर कतारको धेरै मान्छे पठाउनको लागि, मलेसियाको ठुलो काम गर्नको लागि हामी कुनै पदमा दावेदार गरेको छैनौँ। त्यो पद यसको निम्ति हो, व्यवसायहरू एक हुनुपर्छ। आज राज्यले व्यवसायप्रति गरेको कुनै अन्यायको प्रतिप्रति त्यो खुल्ला र व्यवसाय सहज बनाउनुपर्छ भन्ने खालको एउटा हामीले पदमा आसीन गर्यौँ। आज यहाँले देखिरहनु भएको छ कतारको डिमान्डको समस्या, जो मान्छेहरू एयरपोर्टमा डिपार्चर गर्दाखेरि त्यही श्रम विभागले दिएको अन्तिम स्वीकृति ठिक छैन भनेर तिनै इमिग्रेसनबाट फर्काउने त्यस्ता नेपाल सरकारको कर्मचारीहरूप्रति र जुन डिजी साहब आउनुभयो, डिजी साहबलाई मैले भनेको थिएँ, डिजी साहब तपाईँको कति वर्ष आयु लामो यहाँ, तपाईँले एक दिन पनि व्यवसायसँग सहकार्य गर्नु भएन। तपाईँ नसोच्नुहोस् तपाईँको 20 वर्ष 10 वर्ष तपाईँको आयु होइन, तपाईँ एक दिन यस्तो नलायक यस्तो फेलो डिजीबाट तपाईँ जानुहुन्छ भने मैले कान्तिपुरको एउटा मैले अन्तर्वार्ता त्यही फिल्ममा दिएको थियो, त्यो कुरा साबित भयो।
पदभन्दा काम ठूलो भएकोले आफूहरूले काम गर्ने समूहलाई प्राथमिकता दिएको बताउनुहुन्छ फोरमका महासचिव प्रज्ञान न्यौपाने।
कुनै पनि चुनावी प्रक्रियामा सिस्टमलाई धेरै फलो गरेको हुन्छ, कतै कतै नगरेको होला, त्यो छुट्टै कुरा। तर हामीले सिस्टमलाई फलो गर्दाखेरि आज मैले भन्नुपर्छ फोरमको महासचिवको हैसियतले मलाई पनि रहर थियो होला कुनै पनि पदमा उठ्नुपर्छ भन्ने, अर्को साथीलाई पनि थियो होला। हाम्रा फोरमका सम्पूर्ण साथीहरू चुनाव मैदानमा उत्रिन सबै सहमत थिए, सबै जान सक्षम पनि थिए। तर त्यति गर्दा गर्दै बुझेका, धेरै लामोसम्म अनुभव लिएका साथीहरूलाई पठाउनु पर्छ हामीले, फेरि हाम्रो पनि पालो आउँछ भनेर हामीले एउटा चाहिँ नि छलफल गऱ्यौँ।
आफूले चुनावी भाषण नारा भन्दा पनि व्यावसायिक हकहितलाई प्रमुख प्राथमिकतामा राखेकोले सबै व्यवसायी साथीहरूलाई सहयोग गर्न आग्रह गर्नुहुन्छ अध्यक्ष उम्मेद्वार वाग्ले।
800 व्यवसायी अहिले कार्यरत छन् र 1100 लाइसेन्स प्राप्त भएर कटिसकेको अवस्था छ। लगभग अहिले हामीले नेपाल वैदेशिक व्यवसायी सङ्घमा 800 व्यवसायी दर्ता भएका छन्। 800 व्यवसायीले 800 जनाले अध्यक्ष हुनको लागि 1600 वर्ष लाग्दो रहेछ। प्रत्येक 2 वर्ष कार्यकाल हुन्छ। 1600 वर्षमा प्राप्त हुने एउटा पदका लागि निश्चय पनि अलिकति इन्ट्रेस्ट राखेर सबैलाई चासो हुनु, सबैलाई चाहिन्छ भन्नु स्वाभाविकै हो। म पनि त्यही 1600 सबै व्यवसायीले प्राप्त गर्दा 1600 वर्षमा प्राप्त गर्ने एउटा अध्यक्ष पदका लागि यहाँहरूले जसरी यो वर्ष चाहिँ मलाई तपाईँले नेतृत्व दिनुहोस् भनेर यहाँहरूको आशीर्वादले मलाई घोषणा गर्नुभयो, यसको लागि म हृदयदेखि मलाई यहाँ घोषणा गरिदिनु हुने र आम व्यवसायलाई आह्वान गरिदिनु हुने आदरणीय मेरा दिदी लगायत दाईहरू, अग्रज र अन्य सम्पूर्ण मित्रहरूलाई म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। मेरो भन्नु खास त्यति लामो कुराहरू केही छैन। वैदेशिक रोजगार व्यवसाय सङ्घको पहिचानमा मेरो आफ्नै, मलाई सायद त्यत्रो लामो प्रचार गरेर भन्दा व्यवसाय मित्रहरूले जुनसुकै ढङ्गबाट भने हंसलाई चिनिरहनु भएको छ, किनकि मैले आज 10 वर्षको इतिहासमा 8 वर्ष वैदेशिक व्यवसाय सङ्घको राजनीति मात्रै गरेको छु। यसको अर्थ यो पनि होइन कि म आफ्नो जीविकोपार्जन पनि आफूले गरेको छु। यहाँहरूलाई अनुरोध छ, यहाँहरूसँग सँगै घुलमिल गरेको छु, सँगै हिँडेको छु, सँगै खाएको छु, पिएको छु, तर व्यवसायको हकको लागि पनि म कुदिरहेको छु। एउटा अर्को पनि अचम्म छ त मेरो आफूले आज मलाई यहाँ बसेर भन्नुपर्दा कता कता खुसी पनि लाग्छ, दुःख पनि लाग्छ कि म वैदेशिक व्यवसायी सङ्घमा सचिव पददेखि आज महासचिव, उपाध्यक्ष हुँदै अब अध्यक्षको पनि उम्मेदवारीको घोषणा भइसक्दासम्म पनि मैले चाहिँ च्यालेन्जका साथ नै अगाडि बढिरहनु पर्ने अवस्था भएको छ।
ज्याकपट रु 50 लाखको लास्ट लकी नम्बर हो।
2525।
कति दुःख दिइरहेको, एकछिन नचली बस न। ए मम्मी।
जसरी तपाईँ आफ्नाहरूका लागि सोच्नुहुन्छ, त्यसरी नै हामी सोच्छौँ तपाईँका लागि। Kest Bank, power to succeed.
न्यूनतम मूल्य रु 23,75,000 एकमुष्ट भुक्तानी। ओरिएन्टल बिल्डर्स एन्ड डेभलपर्स प्राली प्रस्तुत गर्दछ क्यास्टर अपार्टमेन्ट, सोह्रखुट्टे नयाँ बजारमा अवस्थित फ्ल्याटहरू। मार्केटिङ हटलाइन 4107708 410 789।
त्यो एक वचनले शान्तिको सन्देश फुकेको छ, त्यो पाइलाले शिखर चुमेको छ, त्यो स्वरले देश गुन्जिएको छ, त्यो एकताले इतिहास रचेको छ। अब नयाँ नेपालको सृजना गर्नु छ, जहाँ माछापुच्छ्रे ब्याङ्कले समृद्ध नेपालको परिकल्पना गर्दैछ। Machhapuchhre Bank, service with a personal touch.
तपाईसँग सिप र क्षमता छ, तर पनि बेरोजगार हुनुहुन्छ। सिप नभएकै कारण तपाईको कमाई न्यून छ।
नआत्तिनुस्, तपाईँको सिप र क्षमताको मूल्याङ्कन गरी आकर्षक मासिक तलबसहित भरपर्दो र विश्वासिलो ढङ्गबाट रोजगारीको ग्यारेन्टी दिनेछौँ। प्याराडाइज इन्टरनेसनल प्राली, Buddhanagar, Kathmandu. Phone number 4784549, 4782583।
निशुल्क भिजा, रोजगारीको ग्यारेन्टी, गुणस्तरीय सेवा, कुशल दक्ष व्यवस्थापनबाट सञ्चालित, नेपाल सरकारको इजाजत प्राप्त। उचित सुझाव तथा परामर्शका लागि स्काई ओभरसिज सर्भिसेस प्राली, Maharajganj, Kathmandu. Telephone number 4375293, 4377666।
ल हेर, हेर्दा हेर्दै इजरायल जाने भयो गाँठे, भाग्य त लिएर आएकै रहेछ। ल प्लेनको टिकट, पैसा चाहिँ छिट्टै पठा नि।
ल ल ढोका रे बा।
ल भाग्यमानी भए।
ए बा, अनि विदेश आएर पैसा चाहिँ कसरी पठाउने नि?
के हो? एडभान्स मनी ट्रान्सफरबाट पठा न, भरपर्दो माध्यम यही हो।
एडभान्स मनी ट्रान्सफर प्राली, third floor, Churchill complex, China Town, Sundhara, Kathmandu.
ल हेर्नुहोस् त, हेर्दा हेर्दा एडभान्स मनी ट्रान्सफरबाट पैसा आयो गाँठे।
विगत 5 वर्षदेखि टुर्स एन्ड ट्राभल्स व्यवसायमा क्रियाशील मेघ केसी सुमेघ टुर्स एन्ड ट्राभल्सका प्रबन्ध निर्देशक हुनुहुन्छ। टुर्स एन्ड ट्राभलको क्षेत्रमा आफ्नो गर्विलो चिनानी बनाउन सफल रहेका छन् केसी। हाल टुर्स एन्ड ट्राभलको क्षेत्रमा अग्रणी भूमिका खेल्दै आइरहेको सुमेघ टुर्स एन्ड ट्राभल्सले हाल Dragon Air, Qatar Air, Silk Air पहिलो र विश्वसनीय एजेन्ट हुन सफल भइसकेको छ। विदेशमा रहेका नेपाली जस्तै जापान, अस्ट्रेलिया र अमेरिकाबाट नेपाल फर्कने यात्रुहरूलाई टिकट उपलब्ध गराउँदै आइरहेको छ। सुमेघ टुर्स एन्ड ट्राभल्सका प्रबन्ध निर्देशक केसीसँगको कुराकानीको आधारमा तयार पारेको एक रिपोर्ट अबको प्रस्तुतिमा। सुमेघ टुर्स एन्ड ट्राभलका प्रबन्ध निर्देशक मेघ केसीले 2011 को पर्यटन वर्ष सफल हुन नसकेको बताउँदै सुमेघ ट्राभल्सको स्थिति राम्रो भएको दावी गर्नुहुन्छ।
पर्यटन वर्ष 2011 पनि थियो अघिल्लो वर्ष, र तर पनि हामीले जुन टार्गेट थियो, जुन जिम्मेवारी थियो, नेपालमा हामीले यति लाख पर्यटन भित्र्याउँछौँ, 10 लाख पर्यटन भित्र्याउँछौँ भन्ने, त्यो पर्यटनहरू हामीले भित्राउन नसके पनि हामी नजिक नजिक पुगेका छौँ र आगामी दिनमा चाहिँ हामीले त्यो टार्गेटलाई डेफिनेटली मिट गर्नेछौँ। सुमेक ट्राभल्सको अवस्था चाहिँ अहिलेको स्थितिमा धेरै राम्रो छ, किनभनेदेखि सुमेक ट्राभल्सले बजारमा जहिले पनि नयाँ प्रडक्ट बेच्छ। पुरानो अग्रज दाजुहरूको व्यापारलाई कम्पिट नगरेर हामीले जहिले पनि नयाँ प्रडक्ट बेच्ने सिस्टम सुरुवात गरेका छौँ। पहिला पनि हामीले नयाँ प्रडक्टबाटै स्टार्ट गऱ्यौँ, अहिले पनि हामी नयाँ नयाँ डेस्टिनेसनलाई नयाँ प्रडक्टका रूपमा थपिरहेका छौँ र नयाँ नयाँ डेस्टिनेसन एभ्री मन्थ नयाँ नयाँ डेस्टिनेसनलाई हाम्रो सेवा प्रदान गर्दै आएका छौँ।
केसीले सुमेघ ट्राभल्सले रेमिट्यान्समा लगानी गर्ने योजना बनाएको जानकारी दिँदै जापानमा औपचारिक रूपमा जेनिथ रेमिट कम्पनी लन्च भइसकेको बताउनुहुन्छ।
सँगसँगै अहिले हामीले रेमिटेन्समा पनि लगानी गर्ने योजना बनाएका छौँ र अहिले भर्खर हामीले जापानमा लन्च गरेर आयौँ र जापानबाट चाहिँ रेमिटेन्सको कारोबार सुरु गर्ने योजनामा छौँ। जापानमा औपचारिक रूपमा हामीले ओपनिङ गरिसक्यौँ र नेपालमा चाहिँ हामीले अब एक दुई हप्तामै औपचारिक रूपमा यसलाई फेरि लन्च गर्ने प्लानिङमा छौँ।
अन्य ट्राभल्सभन्दा सुमेघ ट्राभल्स फरक भएको जनाउँदै केसीले आफूले विदेशीलाई भन्दा नेपालीहरूलाई सस्तो र सुलभ तरिकाले टिकट उपलब्ध गराउँदै आइरहेको बताउनुहुन्छ।
टोल टोलमा ट्राभल एजेन्सीहरू छन्, उनीहरूले एउटै प्रडक्ट बेच्छन्, तर सुमेक ट्राभल्स एउटा यस्तो ट्राभल एजेन्सी हो जसले डिफ्रेन्ट प्रडक्ट बेच्छ। सबै ट्राभल एजेन्सीहरूले काठमाडौँबाट जाने मार्केट त हेरिरहेछ, तर हामी चाहिँ के गरिरहेछौँ भने अरू देशबाट नेपाल आउने मार्केट हेरिरहेछौँ र जति मान्छे नेपालबाट बाहिर जानुहुन्छ त्यतिकै मान्छे विदेशबाट नेपाल आउनुहुन्छ। त्यो मान्छेहरू चाहिँ सुमेकको कस्टमर हो, टार्गेट त्यही हो। त्यो हिसाबले हामीले उहाँहरूलाई सर्भिस दिन्छौँ। त्यो हिसाबले अरू ट्राभल एजेन्सी र सुमेक ट्राभल्समा चाहिँ धेरै फरक छ। सपोज एउटा जापानिज नेपाल आउनु पर्यो भनेदेखि उसले 1,50,000 खर्च गर्नुपर्छ भने एउटा नेपाली नेपाल आउनुपर्छ भने उसले जम्मा 1,10,000 खर्च गरेर ऊ नेपाल आइपुग्छ। भनेको एउटा नेपाली र विदेशीमा हामीले 40,000 फरकको फेयर बनाएका छौँ र हामीले एयरलाइन्ससँगबाट लिँदाखेरि नेपाल एउटा अलिक गरिब देश र नेपालीहरू मेहनत गर्नुपर्छ विदेशमा गएर, उहाँहरूलाई चाहिँ हामीले टिकट फेयरमा चाहिँ अलिक बढी प्रायोरिटी दिनुपर्छ भन्ने हिसाबले नेपालीहरूलाई दिने फेयर र विदेशीहरूलाई दिने फेयरमा फरक छुट्याएर नेपालीहरूलाई लगभग एउटा टिकटमा $500सम्म कम गरेर हामीले टिकट बेचिरहेको छौँ अहिले।
सुमेक टुर्स एन्ड ट्राभल्सको टिमले नै सुमेकलाई चुचुरोमा पुर्याएको बताउँदै जापान र अस्ट्रेलियामा पनि सुमेकको शाखा कार्यालय सञ्चालनमा ल्याउने बताउनुहुन्छ केसी।
सुमेक ट्राभल सुमेक हुनुमा सुमेक टिमलाई म कहिले पनि बिर्सिने छैन। सुमेकको टिम भनेको मेहनती टिम, इमान्दारी टिम, होल टिम। मेरो सुमेकको टिम चाहिँ सुमेकको टिम र मेरो म्यानेजमेन्टले गर्दा नै सुमेकको सफलता हो भन्ने मलाई लाग्छ। हामीले जापानमा सुमेक ट्राभल्सको ब्रान्च राख्न लागिरहेका छौँ टोकियोमा र त्यहाँबाट हामीले सर्भिस दिनेछौँ। अनि जापानको काम सकिनासाथ निकट भविष्यमै 4-5 महिनाभित्र नै हामीले अस्ट्रेलियामा पनि अफिस लन्च गरेर सर्भिस दिने प्लानिङ गरिरहेका छौँ।
बागलुङको गलकोटवासीलाई सेवा दिनको लागि सुरुमा ट्राभल्स सञ्चालनमा ल्याएको केसीको भनाइ छ।
मेरो घर चाहिँ बागलुङको गलकोटको हटिया गाविसमा पर्छ र अधिकांश गलकोटेहरू विदेशमा हुनुहुन्छ र हामीले टिकट बनाउन जाँदाखेरि अरू एजेन्टकोमा गएर टिकट बनाउनु पर्थ्यो भनेदेखि मैले मेरो बागलुङको गलकोटको प्यासेन्जरलाई सर्भिस किन नदिने भन्ने हिसाबले मैले ट्राभल एजेन्सी सुरु गरेको हो। र मैले यो व्यवसायमा इन्भल्भ भइसकेपछि उहाँहरूले पनि मलाई निकै सपोर्ट गर्नुभयो। उहाँहरूलाई पनि मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु।
नेपालमा राजनीति स्थिर भएमा संसारको सबैभन्दा राम्रो देश नेपाल भएको दावी गर्दै बागलुङको गलकोटलाई पर्यटन क्षेत्र बनाउन आफूले पहल गरिरहेको दावी गर्नुहुन्छ केसी।
जब हजुर नेपाल आउनुभयो र हजुरले आकाशबाट नेपाललाई हेर्नुभयो भने नेपाल जस्तो सुन्दर देश अरू कुनै देश पनि छैन। एउटा नेपालसँग अलिअलि मिल्न खोज्ने देश स्विजरल्यान्ड हो। स्विजरल्यान्ड पनि साह्रै सुन्दर देश हो। र यदि हामीले नेपालमा पोलिटिकली इस्टाब्लिस हुन सक्यो भनेदेखि हाम्रो देश चाहिँ संसारको सबैभन्दा राम्रो देश हुनेछ र छ नै। र हामीले यसलाई नेपाललाई संसारभरि चिनाउनको लागि त्यति धेरै दुःख गर्नु पर्दैन। हाम्रा हिमालहरू, हाम्रो जस्तो देशको राम्रो हिमालहरू कुनै देशमा पनि छैनन्। डाँडा, पाखा, पहाड, हिमाल, तराईले बनेको देश यो यति सुन्दर देश। यहाँ पर्यटनको भविष्य एकदम उज्जवल छ र भविष्यमा नेपालमा आज अब यो 2012 को कुरा नगरौँ, 2020मा यदि गभर्मेन्ट स्ट्रङ हुने हो भनेदेखि 2020सम्म चाहिँ हामी ब्याङ्ककभन्दा धेरै माथि पुग्न सक्छौँ।
गलकोट सेवा समाजका अध्यक्ष समेत रहेका केसीले गलकोट सेवा समाज सामाजिक संस्था भएको बताउँदै सबै नेपालीले खुट्टा तान्ने प्रवृत्तिलाई छाडेर मेहनत गर्नुपर्ने सुझाव दिनुहुन्छ।
गलकोट सेवा समाज भनेको नितान्त समाजसेवा संस्था हो। जस्तै काठमाडौँमा आएर बस्ने गलकोटेहरू बिच एउटा एकता थिएन। सुरुमा त हामीले काठमाडौँमा आएर बस्ने गलकोटेहरू बिच एकता होस् भन्ने चाहनाले हामीले यो संस्था दर्ता गरेका थियौँ र हामीले भन्दा नि हामीले हाम्रा अग्रज दाजुहरूले गर्नुभएको थियो। र अहिले हाम्रो योजना चाहिँ के हो भनेदेखि गलकोट काठमाडौँमा आएर छरिएर बसेका गलकोटेहरूलाई एकता बनाउने र विदेशमा भएका गलकोटेहरूलाई पनि हाम्रो एउटा छातामुनि राख्ने र सबैजनाको एउटा गलकोट सेवा समाज, जापानमा भएको गलकोट सेवा समाज, काठमाडौँमा भएको गलकोट सेवा समाज, जर्मनमा भएको गलकोट सेवा समाज, पोखरामा भएको गलकोट सेवा समाज, सबै गलकोट सेवा समाजसँग कोअर्डिनेट गरेर हामीले गलकोटको विकास निर्माणमा के कस्तो टेवा पुर्याउन सकिन्छ भनेर हामीले योजना बनाएका छौँ र निकट भविष्यमा हामीले यसलाई इम्प्लिमेन्ट गर्दै त्यहाँका विकास निर्माणहरूका कामहरूलाई हामीले निरन्तरता दिनेछौँ। मान्छेले जति कर्म गर्यो त्यति नै फल खाने हो, जति मेहनत गरिन्छ हामीले त्यही अनुसारको आउटपुट पाउने हो। त्यसैले हामीले मेहनत गर्न सिकौँ, खुट्टा तान्ने प्रविधि भन्दा नि मेहनत गरेर अगाडि बढिन्छ।
दर्शकवृन्द, यहाँलाई आजको कार्यक्रम कस्तो लाग्यो? यहाँहरूले लेखेर पठाउन सक्नुहुनेछ arthararojgar@gmail.com मा। यहाँहरूकै मार्गदर्शन अनुसार हामी कार्यक्रमलाई परिवर्तन पनि गर्दै लानेछौँ। यति भन्दै आजको कार्यक्रमबाट बिदा हुन चाहन्छौँ। तपाईँहरूको यो हप्ता राम्रोसँग बितोस्। नमस्कार।